मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। हामी हाम्रो जीवनको हरेक मोडमा हार मान्दछौँ। जीवनमा समस्याहरू आउँछन् अनि समस्या जति ठुलो हुन्छ त्यति नै हामी आफूले आफूलाई सानो महसुस गर्न थाल्छौँ। त्यसपछि त्यो समस्याबाट छुटकारा पाउनका लागि हामी के के मात्र गर्दैनौँ र। तर हाम्रो जीवनमा एउटा यस्तो मौका पनि आयो जसलाई पुरा गर्न हामीले आफ्नो पुरै शक्तिलाई खर्च गरेका थियौँ। कैयौँ पटक हामी सफल हुन सकेनौँ। त्यो असफलतालाई हामीले स्वीकार गरेनौँ। यो कुरा त्यो समयको हो जब हामी बाल्य अवस्थामा थियौँ अनि हामी हिँड्न सिकिरहेका हुन्थ्यौँ। कुनै बेला लड्नुभयो होला, तर तपाईँले प्रमुख उद्देश्य हिँड्नु नै थियो। यस क्रममा असफल पनि हुनुभयो, तर तपाईँले असफलतालाई कहिले पनि स्वीकार गर्नु भएन। फेरि अर्को पटक उभिनुभयो अनि हिँड्न सुरु गर्नुभयो। एक दिन सफल पनि हुनुभयो, किनभने तपाईँले हार मान्नु भएन। त्यसको परिणामस्वरूप तपाईँ हिँड्न सक्ने हुनुभयो। तपाईँले हिँड्न सक्नुभएको दिन एउटा यस्तो ठुलो सफलता प्राप्त गर्नुभयो। तपाईँले एउटा यस्तो साँचोलाई खोल्नुभयो। अब तपाईँ जुनसुकै ठाउँमा जानका लागि सक्षम हुनुभयो। त्यसको मूल कारण भनेको हारलाई स्वीकार नगर्नु, हिम्मत नहार्नु नै थियो। तर अहिले तपाईँ कोसिस गर्नुभन्दा पहिला नै असफलताका बारेमा सोच्नुहुन्छ। प्रारम्भमै सफलता प्राप्त हुँदैन भनेर सोच्न सुरु गरेपछि तपाईँलाई कसरी सफलता हात पर्ला र? तपाईँ आफ्नो जीवनमा असफलता होइन सफलताका बारेमा सोच्नुहोस्। त्यसपछि मात्रै सफलता प्राप्त गर्न सकिन्छ। तपाईँ जीवित हुनुहुन्छ। तपाईँ जीवित रहन्जेलसम्म तपाईँमाथि कृपा भइरहेको हुन्छ। तपाईँ यस संसारमा जुन जुन कार्य गर्न चाहनुहुन्छ ती सबै सम्भव छन्। कुनै पनि कुरा असम्भव छैनन्। तर सबैभन्दा पहिला तपाईँ नै जीवित हुनु आवश्यक छ। यदि तपाईँ जीवित नै हुनुहुन्न भने त सबै कुरा असम्भव नै हुन्छन्। तर तपाईँ जीवित हुनुहुन्छ भने ती सबै कुराहरू सम्भव हुन्छन्। त्यसका लागि हिम्मत हुनु आवश्यक छ। त्यो साहस तपाईँभित्र छ। त्यो श्वास तपाईँभित्र आइरहन्जेलसम्म तपाईँ हारेको व्यक्ति जस्तो भएर होइन, जितेको व्यक्ति जस्तो गरी जिउनुहोस्। मित्रहरू, यसै प्रसङ्गमा एउटा रोचक कथा छ। एउटा कुकुर थियो। एक दिन त्यो कुकुर घुम्दा घुम्दै घनाघोर जङ्गलमा पुगेछ। जङ्गलमा पुगिसकेपछि यताउता हेर्दा गर्दा उसलाई सिंहको गन्ध आएको आभास भयो। नभन्दै उसका अगाडि सिंह आइरहेको थियो। ऊ डरले फर्केर जान लाग्दै थियो। त्यही बेला उसले एउटा हड्डीको एकदमै ठुलो रास फेला पार्यो। हड्डीको रास अघि पुगेपछि अब उसले बच्ने उपायका बारेमा सोच्न लाग्यो। यतिकैमा सिंह पछाडिबाट गर्जँदै आइपुग्यो। सिंहले एउटा कुकुर हड्डीको थुप्रोमा अघि बसिरहेको देख्यो। आइरहेको सिंहपट्टि पिठ्यौँ फर्काउँदै उसले भन्यो, सिंहलाई खानुको मजा नै अर्को छ। यत्तिका धेरै सिंहलाई खाइसक्यो, तर अझै पनि मेरो भोक मेटिएको छैन। हुनसक्छ अब एउटा अर्को सिंहलाई खान पाए मेरो भोक मेटिन्थ्यो कि। त्यो सिंहले कुकुरको कुरा सुन्यो अनि ऊ सोचमा पर्यो, यो कुकुरले त सिंहलाई पनि खाँदो रहेछ, के थाहा अब यसले मलाई पनि खाने हो कि। त्यसपछि सिंह डरले त्यहाँबाट टाप बस्यो। एउटा बाँदर रुखमा बसेर यी सबै घटनालाई हेरिरहेको थियो। त्यसपछि उसले त्यो सिंह कहाँ गएर भन्यो, त्यो कुकुर धेरै छट्टु रहेछ, त्यसले कुनै पनि सिंहलाई खाएको होइन। तपाईँ त यो जङ्गलको महाशक्तिशाली राजा हुनुहुन्छ, तपाईँलाई यो कुकुरले मूर्ख बनाइरहेको छ। बाँदरले कुरा सुनेपछि सिंहलाई त्यो कुकुरसित एकदम धेरै रिस उठ्यो। उसले बाँदरलाई आफ्नो पिठ्यौँमा राखेर त्यो कुकुर भएतिर दौड्यो। कुकुर त त्यहीँ बसिरहेको थियो। उसले दुईजना नै आइरहेको देखेपछि सोच्न लाग्यो, अब के गरौँ? कुकुरले फेरि दिमाग लगायो। सिंहतिर पिठ्यु फर्काएर ठुलो ठुलो स्वरले भन्न लाग्यो, त्यो बाँदर कहाँ गयो? त्यसलाई आधा घन्टा पहिले मैले सिंहलाई खोजेर ल्याउन पठाएको थिएँ, होइन यत्तिका बेरसम्म पनि लिएर आउँदैन। त्यो सिंहले त्यो कुरा सुनेको मात्र के थियो, बाँदरलाई तल फ्याँकेर पुनः भाग्न सुरु गर्यो। त्यसपछि कुकुर त्यहाँबाट ठुलो चलाखीपनका साथ आफ्नो बुद्धिलाई प्रयोग गर्दै जङ्गलबाट बचेर बाहिर आयो। यस्तै प्रकारले हामीले पनि जीवनमा कुनै अप्ठ्यारो आइपर्यो भन्दैमा असफलतालाई स्वीकार गर्नु हुँदैन, आफ्नो संयमतालाई बिर्सनु हुँदैन। जुन असफलतालाई स्वीकार गर्छौँ त्यसमा हामी पक्कै पनि असफल नै हुन्छौँ, तर असफलता स्वीकार नगरिकन साहसका साथ अगाडि बढ्छौँ भने अवश्य पनि सफलता प्राप्त हुन्छ। परिस्थिति राम्रो होस् या नराम्रो, तर त्यस्तो परिस्थितिमा तपाईँको व्यवहार कस्तो प्रकारको हुन्छ, कसरी तपाईँ त्यो परिस्थितिलाई सम्हाल्नुहुन्छ? किनभने कतिपय मानिसहरू चिन्ता गरिरहन्छन्, तर चिन्ता गरेर केही हुनेवाला छैन। वास्तवमा त्यो परिस्थितिबाट पार हुनका लागि तपाईँलाई जुन शक्तिको आवश्यकता पर्छ त्यो तपाईँभित्रै नै छ। त्यसको स्रोत कोही अरू व्यक्ति नभएर तपाईँ स्वयं नै हुनुहुन्छ। तर त्यसका लागि तपाईँले आफूतर्फ मोडिएर निहाल्नु पर्नेछ, अरूतर्फ होइन। हामी अरूलाई हेरेर के सोच्न थाल्छौँ भने ती मानिसहरूले मेरा बारेमा के भनिरहेका होलान्। मित्रहरू, यदि कसैले तपाईँका बारेमा सोच्नुपर्छ भने त्यो व्यक्ति स्वयं तपाईँ नै हुनुहुन्छ, अरू कोही हुन सक्दैनन्। तपाईँ आफ्ना बारेमा के सोचिरहनु भएको छ? तपाईँ आफैसँग खुसी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ बिहानै उठेर आफ्ना बारेमा केही सोच्नुहुन्छ? मेरो आजको दिन राम्रोसँग बितोस् या अरूको चिन्ता गर्नुहुन्छ? वास्तवमा जो कोही पनि व्यक्ति आफूबाट टाढा जान त सक्छ, तर उसलाई आफ्नो निकटता कसरी आउने भन्ने बारेमा थाहा हुँदैन। यस्तो परिस्थितिमा ऊ त हराइरहेछ। मानिसको अहिलेको अवस्था ठिक त्यस्तै छ। मानिस यो संसारमा हराइरहेको छ। उसलाई आफूतर्फ फर्केर कसरी आउने भन्ने कुराका बारेमा ज्ञान छैन। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईँहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्ग निर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।